यो करिब 9 वर्षको अवधिमा हेर्दाखेरि संसदमा आफूले गरेका गतिविधिहरू, आफूले दिएका चर्का नाराहरू, आफूले संसदमा खेलेका सकारात्मक वा नकारात्मक भूमिकाहरू, यसलाई टेकेर सकिन्छ पार्टी निर्माण गर्ने, सकिन्न आफू जनताको विश्वास जितेर फेरि प्रभावकारी ढङ्गबाट सदनमा आउने भूमिका खेल्नको लागि स्ट्राटेजी बनाएर खेलिरहेका गतिविधिहरू पनि मलाई लाग्छ यहाँहरूले हाम्रो अहिले चलिरहेको संसदमा, त्यसमा पनि यो छैटौँ बर्खे अधिवेशनको रूपबाट चलिरहेको संसदलाई हेरिरहनु भएको छ, जसले आफूलाई त्यसमा टेकेर फेरि जनताको विश्वास जित्ने आधार बनाउने कोसिस गरिरहेको छ। यो आफैमा कति ठिक छ कि बेठिक छ, यसो गर्ने सिद्धान्त नीति र व्यवहारमा उचित हो कि होइन? संसदीय प्रणाली भएका चाहे पुँजीवादी मुलुकका लामो इतिहास भएका देशहरूको संसदको इतिहास र राजनीतिक पार्टीहरूको भूमिका र सांसदहरूको भूमिकालाई हेरौँ, चाहे समाजवादी मुलुकहरूका भूमिकालाई हेरौँ, छोटो इतिहास भएको हाम्रै नेपाललाई पनि हामीले दाँजेर हेरौँ, यो कति उचित छ कति उचित छैन। यसलाई करेक्सन गर्नको लागि दलहरू तयारी हुन्छन् कि हुँदैनन्? दलहरूलाई त्यसरी तयारी गर्नको लागि हाम्रो समाज जागरुक भएर त्यसरी लाग्छ कि लाग्दैन? यो कुरा पनि मलाई लाग्छ एउटा महत्त्वपूर्ण कुराहरू हो। पारदर्शी ढङ्गबाट कामहरू गर्नुपर्ने र त्यसमा भएका कमी कमजोरीहरूलाई समयमा सच्याउनु पर्ने र त्यसलाई सच्याउँदै अगाडि बढ्नको लागि उनीहरूले फेरि जनताको बिचमा आवधिक विश्वास जित्न निर्वाचनमा जाने वातावरणसँगै उनीहरूको इमान्दारिता, उनीहरूले बहस छलफल गर्ने, नीति निर्माण गर्ने ठाउँलाई खुल्ला राख्नुपर्ने, आफ्ना विचारहरूलाई राख्दै सदन मार्फत सरकार र राष्ट्रलाई आह्वान गर्नुपर्ने र तिनटै निकायहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई प्रभावकारी बनाउने, त्यसको लागि आवश्यक सबै कुराहरू। त्यो भनिरहँदाखेरि विचार, व्यवहार, इमान, निष्ठा, समर्पण, यी सबै कुराहरूका साथ अगाडि बढ्ने संस्था निर्माण गर्नु नेपालमा जरुरी छ। त्यो आवश्यकता आज खड्किएको छ। त्यो अभिव्यक्ति मेरो विचारमा संसदीय प्रणालीमा संसदबाट, संसद मार्फत बनेको सरकारबाट, सरकारले गरिरहेका काम कारबाहीहरूबाट अगाडि जानेछ। त्यसरी लाँदै हाम्रो यो परिस्थितिलाई आन्तरिक लोकतन्त्र अझ बलियो बनाउने, यो लोकतन्त्र राजनीतिक दलहरूभित्र कार्यान्वयन गर्ने, नीति र नेतृत्व जनताको चाहना र आवश्यकताको आधारमा निर्माण गर्ने र त्यसले निर्माण गरेको नीति र नेतृत्वलाई अनुशासित ढङ्गबाट सञ्चालन गर्दै प्रभावकारी ढङ्गबाट अगाडि जाने आजको आवश्यकता हो। त्यसको लागि यदाकदा चुनौतीहरू आइरहेका छन्। यी चुनौतीहरूलाई सामना गर्दै समयलाई अगाडि बढाएर जाने दलहरूलाई एउटा अवसरको रूपबाट आएको छ।